Hello and namaste everybody, welcome back to my channel again. यो चाहिँ धेरै पछि एउटा फेरि युट्युबको जर्नी सुरु गर्दैछु। पहिला पनि एक दुईवटा भिडियो हालेको थिएँ, तर केही समय कुनै कारणवशले चाहिँ फेरि कन्टिन्यू गर्न नसकिरहेको थिएँ। तर आज चाहिँ धेरै पछि एउटा टाइम जुटाएर युट्युब सिरिजहरू चाहिँ म तपाईँलाई डेली लाइफ भ्लग्सहरू हाल्ने कोसिस गर्दैछु। सो यो चाहिँ first vlog after like 1 year of gap. So hopefully you will enjoy it and तपाईँलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नु होला, अनि तपाईँलाई के कस्तो भिडियोहरू हेर्नु मन छ त्यो पनि भन्नु होला। यो चाहिँ एकदम नर्मल सिम्पल डेली भ्लग्सहरू हुनेछ। आजको भिडियोमा चाहिँ तपाईँलाई म अमेरिकामा कपाल काट्ने ठाउँ कस्तो हुन्छ, कपाल काटेको चाहिँ कति पर्छ भन्ने कुरा चाहिँ डिटेलमा तपाईँलाई देखाउन जाँदैछु। Stay tune. एक दुई हप्ता अगाडि चाहिँ मेरो बर्थडेको दिन चाहिँ मैले चाहिँ गाडी कतै ठोकेको थिएँ, त्यो भएर चाहिँ गाडी चाहिँ एक हिसाबले अब लगभग लगभग टोटल लस भन्छ, त्यो चाहिँ एक हिसाबले सबै अब ध्वस्त नै भएको छ होइन। त्यसको एउटा मूल्यभन्दा पनि बनाउनु चाहिँ धेरै खर्च लाग्ने भएर चाहिँ गाडीलाई चाहिँ इन्सुरेन्सलाई चाहिँ बेच्नु पऱ्यो। सो त्यो भएर चाहिँ अहिले गाडी छैन, मेट्रो चाहिँ चढिरहेको छु होइन। सो अहिले चाहिँ मेट्रोमा जाँदै अब तपाईँलाई म मेट्रो पनि हल्का देखाउँछु कस्तो छ मेट्रो यहाँको भनेर चाहिँ होइन। दिल्लीमा चाहिँ हामीले चाहिँ अब हल्का फुल्का मेट्रोमा आउजाउ अनि बसमा आउजाउ गर्नुपर्ने छ। उबर गर्न त सकिन्छ तर धेरै महँगो पनि पर्छ होइन। अहिले चाहिँ टाइम छ, so why to Uber if you have time होइन। अनि मेट्रो चाहिँ तपाईँलाई देखाउँदैछु है, हेर्नुहोस्। यो चाहिँ तपाईँको बेथेस्डा मेट्रो स्टेसन भन्छ मेरील्यान्डको चाहिँ होइन।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of
अहिले चाहिँ तपाईँको यो मेट्रोको अन्डरग्राउन्ड टनलतिर आएको छु होइन। वेटिङ छ, भर्खर मेट्रो गयो होला, अब एकैछिनपछि फेरि अर्को आउँछ होला, एकछिन कुरौँ। हेर्नुहोस् यहाँको मेट्रो चाहिँ यस्तै छ, अलिकति अन्डरग्राउन्ड छ, त्यही भएर लाइट चाहिँ कस्तो छ हेर्दै गर्नुहोस् है।
I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning all. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we all got dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe you can do anything? But what you gonna do for it? How you gonna move for it? What you gonna be? Let's go!
म चाहिँ अहिले यो ट्विन ब्रुक भन्छ होइन, यो रकभिलको मेट्रो स्टेसनमा झरेको छु। यहाँदेखि चाहिँ अझै दुईवटा स्टप अझै जानु हो भने चाहिँ म चाहिँ आफ्नो जहाँ बस्छु त्यहाँ घरको नजिक पुग्छु। अहिले चाहिँ 8-10 मिनटको बाटो रहेछ होइन। यहाँदेखि चाहिँ बस कुर्नुभन्दा पनि अब यसो हिँड्दै हिँड्दै मेट्रोदेखि चाहिँ जाँदैछु। तपाईँलाई म यसको म्याप देखाउँछु है।
I guess I'll try this, try that, might miss, gotta find what I'm good at. I guess I look here, look there, over where am I scared, where am I at? I gotta make it in this life, whatever makes me happy, know I'm doing things right. Sipping in the summer on a goose and Sprite, or find a nightclub for the end of the night, oh.
यो चाहिँ तपाईँको यहाँको मेन इन्टरस्टेट हाइवे हो होइन। यता चाहिँ तपाईँको सपिङ सेन्टरहरू, खानेकुराको एरियाहरू, धेरै कुराहरू छ यहाँ पनि होइन।
You can do anything, but what you gonna do for it? How you gonna move for it? What you gonna be?
यो चाहिँ तपाईँको रकभिलको टाउन सेन्टर भन्छ होइन। एकदमै बिजी, एकदम बिजी एरिया छ यो चाहिँ। यहाँ चाहिँ एकदम सपिङहरू, रेस्टुरेन्टहरू प्लस अरू तपाईँको सर्भिसेसहरू धेरै हुन्छ यहाँ पनि होइन। अनि बिल्डिङ वर्कहरू पछाडि छ, तपाईँको अफिस वर्कहरू पनि छ, तपाईँको कोर्टहरू पनि यहाँ आसपासै छ। यहाँको लगभग लगभग मेरील्यान्डको एकदम one of the best place पनि हो। यहाँ चाहिँ तपाईँको अहिले जाँदैछु म। आज चाहिँ अब गाडी छैन, गाडी अब ठोकियो, ट्रेनमा आइयो, अनि अहिले चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। Not to far, 10 minute walking. अब गाउँमा त हिँडेकै हो, त्यही भएर I think I can walk pretty okay. यहाँ चाहिँ बारबारमा चाहिँ कस्तो हुन्छ नि, कहिलेकाहीँ अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ अलिकति बिजी भएको टाइममा चाहिँ होइन। त्यो भएर चाहिँ मैले अपोइन्टमेन्ट लिएको थिएँ 4 बजेको, हल्का 4 बजेर 10-12 मिनट यतिको भएको छ। अब गएर हेरौँ कस्तो के भन्छ होइन, अनि तपाईँलाई म देखाउँछु बाहिरदेखि। I have a appointment for 4 p.m.
Yes.
Jackie, is that right? Yeah, hello. What's your name? Vikas. अहिले चाहिँ म तपाईँको भित्र आइसकेँ, तपाईँलाई एकछिन म भित्र देखाउँछु के कस्तो छ भनेर। भर्खर अपोइन्टमेन्ट भइसक्यो, अनि तपाईँलाई म एकछिन देखाउँछु बाहिरको अवस्था पनि के कस्तो छ हेर्नुहोस्। अहिले चाहिँ मिस ज्याकीले कपाल काट्दैछन् होइन। अब चाहिँ अब यसो स्याम्पू गर्न जानु पऱ्यो भनेर हो होइन। स्याम्पू गर्दैछ अहिले चाहिँ। Hola. Gracias. What's your name?
Nada. Ana.
Ah, gracias, muchas gracias.
Ana G.
Es Ana G.
Yeah.
Beautiful. Where are you from?
El Salvador.
¿Cómo estamos? ¿Cómo se llama?
Muy bien, Ana.
¿Está bien? Sí, me poco habla español también.
¿Habla español?
Sí. Solo me aprende poco, solo poquito.
Ok, perfecto.
Ok, ¿está bien? Gracias, mucho, mucho bueno de aquí hasta gracias, señorita.
Está bien. Gracias.
भर्खर चाहिँ अहिले स्याम्पू गरियो होइन, अब एकछिन चाहिँ अब यसो फिनिसिङ गर्नु पर्यो जाँदैछ। Thank you.
You're welcome.
Alright. Okay, so let's finish the rest. So thank you so much. It was very nice because it's fun. I haven't made money yet though, just fun for fun. Hello guys. So अब चाहिँ अब कपाल not there. अब चाहिँ कपाल चाहिँ सकाउने बेला भइरहेको छ। एकछिन चाहिँ अब कपाल अब फिनिसिङ गर्छु एकछिन। ल अब हेर्दै गर्नुहोस् है एकछिन। ल मेरो चाहिँ कपाल काटेको एक घन्टा जति भयो, निद लागिसक्यो काट्दा काट्दै, हल्का पानी पिउँदै। सो अब फेरि कन्टिन्यू गरौँ है। फेरि पनि यसो कपडा फेरि हल्का धुन जाँदैछु, त्यसपछि अब हेरौँ है कस्तो हुन्छ। अहिले चाहिँ कपाल धोइदिएर आयो, अब यसो टावल लाएर एकछिन चेयरमा ड्राई गर्नको लागि बस्दैछु। हेर्नुहोस् कस्तो हुँदैछ, रमाइलो रमाइलो हुँदैछ कपाल काटेको। धेरै पछि कपाल काट्न आएको, यसो ड्राई ड्राई हुँदैछ अनि फिनिसिङ गर्नुपर्ने छ अझै। तपाईँहरूलाई कस्तो लागिरहेको छ सलुनको भिजिट चाहिँ भन्न नभुल्नु होला। अहिले चाहिँ एकदमै एकदमै रमाइलो छ। अब पैसा चाहिँ कति लाग्छ तपाईँलाई म एन्डमा भन्छु है, हेर्दै जानुहोस्। अब कपाल काटेर सकियो होइन, हेर्नुहोस् कस्तो देखिरहेको छ, हल्का फुल्का ठिकै ठिकै जस्तो लाग्छ होइन। अब पहिलोपल्ट काटेको, अब यसो यहाँ पहिलोपल्ट भन्दा अब आउनु त आएको थियो, अब धेरै पछि काटेको होइन। अब अगाडि गएर पे चाहिँ गरौँ, कति कसो कति लाग्छ पैसा चाहिँ। Not bad, अब ठिकै छ, कपाल झरिरहेको छ, त्यही पनि अब हल्का फुल्का भएको कपाल चाहिँ काट्नु पऱ्यो भनेर मात्रै हो होइन। कपाल काटेर सकियो, पैसा चाहिँ तपाईँलाई अब के कति लाग्छ भनेर सुन्दा चाहिँ छक्क पर्नु होला। अब चाहिँ यहाँबाट निस्किँदैछु। अब $60 चाहिँ लाग्यो होइन। $60 भनेको अब नेपालीमा कन्भर्ट गर्नुहोस्, प्लस अब $15 जति चाहिँ टिप। $60 भनेको कति भएर अहिले चाहिँ 140को रेटमा चाहिँ आएर न लगभग लगभग $60, $70, $75, almost 10,000 पऱ्यो है कपाल काटेको। हेर्नुहोस् त, अब कपाल त अब अलिअलि भएको काट्नै पऱ्यो, छ पनि छैन धेरै त, त्यही पनि हेर्नु $60 लाग्यो, लगभग 10,000को कपाल काट्यो। अब यस्तो महँगो छ अमेरिकामा, त्यही भएर मैले चाहिँ हल्का फुल्का साइड साइड चाहिँ आफै हान्ने गर्थेँ पहिला चाहिँ। अब चाहिँ अहिले धेरै पछाडि बढेपछि चाहिँ कपाल फेरि कति काटिरहनु आफै भनेर चाहिँ यसो क्लिन गर्न आएको होइन। तर अब 2-3 महिना लास्ट सेट भइसक्यो अरे, त्यही भएर नो प्रब्लम। अब अहिले चाहिँ काटियो, अब चाहिँ फेरि मेट्रोमा चढेर फेरि घर जाँदैछु। Thank you so much for watching this video till the end. आज चाहिँ कपाल काटेको भिडियो बनाइयो, अब हल्का फुल्का। अब फेरि पनि यस्तै डेली भ्लग्सहरू लिएर आउँला, प्लिज सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट त भनिहालौँ होइन। अरू चाहिँ अर्को भिडियोमा भेटौँला very soon. Thank you so much for watching once again. Jay Nepal.